हेलो सबैजनालाई मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ होइन। तपाईँहरू पनि सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। र अनि आज चाहिँ म यता मासतिर आएको छु। यो अङ्कल, यो ठाउँलाई के भन्छ? गोलाटार, ओजाटार। म चाहिँ यता यो चपेटीदेखि मासतिरको डाँडा ओजाटार कि के भन्नेमा आएको छु होइन। अनि म जानुपर्ने चाहिँ यहाँ मासतिर हो, के कस्तो छ बाटो थाहा छैन होइन। मेरो साइकल चाहिँ यहाँ छ, सामानहरू गएको छैन, जान्छु कस्तो छ, मान्छे हिँड्ने बाटो छ भने छ अरे होइन, के कस्तो हुन्छ हेरिदिनु होला। र अब सिधै माथि म चाहिँ एकदम माथि नै टपमा गएर भिडियो बनाउँछु, के कस्तो हुन्छ हेरिदिनु होला। सो अहिले चाहिँ यता माथि म आइपुगिसकेको छु होइन। यहाँदेखि माथि चाहिँ बाटो जाँदैन रहेछ, तल गएर फेरि माथि चढ्नुपर्छ, सायद अलिक परको कहाँ डाँडामा निक्लिन्छ होला। तर म चाहिँ अहिले यहीँसम्म अब यहाँदेखि फर्किने होइन, के कस्तो हुन्छ, धेरै लामो त छैन यहाँदेखि। यसो अघि आएको बाटो चाहिँ यता तलदेखि थियो, तर त्योभन्दा ठुलो बाटो चाहिँ यतादेखि यता पर छ जस्तो लागेको छ मलाई। केही छैन, मान्छेहरू हिँडिराख्दो रहेछ यहाँनिर हिँड्नु चाहिँ, यसो बाख्रा साख्रा चराउने यताउति बाख्रा गर्ने मान्छेहरू हिँड्दो रहेछ हिँड्नु चाहिँ, पुरै बाटो नै छ छन् चाहिँ। तर पत्ताहरू लास्ट छ क्या, पत्ताहरू चिप्लिन्छ भने चाहिँ हुन्छ, के कस्तो हुन्छ। अब अघि आएको बाटो जाँदिनँ, अलिक परको बाटो रहेछ, तलसँग जोडिन्छ जस्तो लाग्यो मलाई, के कस्तो हुन्छ हेरिदिनु होला। र अब सिधै म बाटोमा भेटौँ। ल के कस्तो हुन्छ हेरिदिनु होला होइन। हावासावा चलिरहेछ, रुखदेखि फेरि ढुङ्गाहरू पो अब त के भन्ने डर छ त। यस्तो चिप्लो हुन्छ क्या लेउ लागेर, अहिले यो बर्खाको सिजनमा चाहिँ यस्तो लेउ हुन्छ, खै चिप्लिन्छ, थाम्दै थाम्दैन, त्यो भएर गाह्रो छ। यता तल पनि बाटो चाहिँ छ, तर छोडिदिउँ होला, अलिक ठुलो बाटो जाउँ न, त्यति साह्रो गाह्रो पनि हुँदैन। तर फेरि आएको चाहिँ छैन है, अघिको बाटो फाल्टै, अहिलेको बाटो फाल्टै, त्यो भएर गाह्रो छ, केही छैन। पुरै उसले गर्दा क्या, यो पत्ताहरूले गर्दा बहुत चिप्लो छ बाटो चाहिँ। बाटो चाहिँ कस्तो अप्ठ्यारो अप्ठ्यारो छ यहाँ चाहिँ। एट्टी हो, यताबाट खतरा रहेछ, कुन जङ्गलको भिर रहेछ यो। सो लाग्नुपर्ने हुन्छ बिस्तारै बिस्तारै, क्यामेरा छैन र अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्छ होइन। अनि खै भिडियोतिर भ्युज पनि त्यति साह्रो राम्रो आउँदै छैन, के भयो होला, हेरिदिनु होला होइन, सबैले हेरिदिनु होला। सबैले हेरेर सपोर्ट गरिदिनु होला। ए बाटो त खतरा छ नि हौ, बबाल छ बबाल। तर सरी गाइज, यताबाट चाहिँ कहाँ छिर्छ, छनु त छ बाटोहरू, यताबाट गइदिउँ न। नयाँ नौलो ठाउँमा हिँड्नुको बेफाइदा नै यही हो क्या, ठाउँहरू थाहा हुँदैन। अनि गाह्रो हुन्छ हिँड्नु चाहिँ, तर हिँडिन्छ भनौँ न। कति साह्रो हो पत्ताहरू, आमामा। Wait. Let's see.
यहाँदेखि चाहिँ मैले अघि हेरेको बाटो यही हो क्या। बाटो छ तर यता भत्केर बाटो छैन रहेछ। अघि चाहिँ म पारी पारी गएको थिएँ, अहिले चाहिँ यताबाट हो। तर केही छैन। यहाँनिर कहाँ थियो जस्तो लाग्यो बाटो। हेर्दै न, हेर्दै जाउँ के कस्तो हुन्छ। कोही छैन, केही छैन यस्तो। यस्तो छ बाटो नि, पत्तै पत्ता बढ्दै। सायद यतापट्टि जान्छ होला। कहाँ छ हौ बाटो? पारी निक्लौँ न हामी। के तलदेखि फेरि माथि गयो बस्नु किनभने डर चाहिँ ज्यादा हुन्छ क्या। ओ, अघि म यताबाट गएको थिएँ क्या, अनि अहिले फेरि बाटो यताबाट आएँ। केही छैन। अलिकति यहाँनिर उकालो छ, त्यहाँदेखि फेरि डाउनहिल हो। आइसकेपछि त यतिको दुःख त गर्नु पऱ्यो नि। पारितिर चाहिँ पारिबाट यता बाटो रहेछ। केही छैन, नेक्स्ट टाइम आउनुपर्छ, हेर्नुपर्छ। बाटो हेरिराख्यो भने त सुरु टाइममा त केही छैन। यता थियो बाटो। बबाल छ बबाल। जाठो। कस्तो सेक्री हो। आम्मामा। बवाल छ यहाँदेखि चाहिँ बाटो। यस्तो छ नि। के कहाँ के अड्केछ? फक म्यान। यसरी त मेरो डोइलर त फेरि अचार हुन्छ त। एट। फेरि बबाल छ बबाल। अलिकति पानी परेर चाहिँ पुरै भइरहेछ होइन। आमामामा, के हो यस्तो यो बाटो? लास्टै गाह्रो हो यता। आमामामा। कस्तो खालको रहेछ झाँट। हेट। आम्मामामा। उहाँ मासतिर पुगेर आएको नि।
पल्लो गाउँदेखि निस्किनु है?
यहीँदेखि गएको। यसै कस्तो छ भनेर हेर्दै गएको। पत्ता झरेर के बाटो नै सानो चिप्लो छैन, चिप्लेको चिप्लेको गर्छ।
यो बाटो माथि जा ए के माथि ऊ पनि जान्छ अन्धराजा रानी पनि, तर अलिक अप्ठ्यारो होला।
अन्धराजा पुग्छ त। अलिक अप्ठ्यारो छ त।
अन्त त्यहाँसम्म त ठिक ठिकै रहेछ। त्यहाँदेखि फेरि ओह्रालो झर्नु पर्ने यस्तो यस्तो जानुपर्छ होला होइन?
हो नि, उइसो तेर्सो गयो, तेर्सो गएर चाहिँ नि उकालो फेरि।
ए ए ए ए बाटो त थियो तर
त्यसो घर चाहिँ कता भाइको?
मेरो त खास माथि पहाड लारुम्बा हो, तर बसे चाहिँ यता दमकै छ यहाँ तल। त्यति हो। ए त्यहाँ माथि पुगेर आएँ नि। बाटो त ठिक ठिकै रहेछ, तर पत्ता झरेर के पुरै चिल्लो पुरै चिप्लो हुन्छ कि, त्यस्तोमा चाहिँ चिप्लिन्छ क्या यो।
अनि डाँडा डाँडातिर चाहिँ अलिक यस्तो डाँडामा चाहिँ अलिकति।
त्यहाँ चाहिँ राम्रो राम्रो छ फेरि, धेरै पर्सन नभएको नि एक्लै छु कि, फेरि कोही बेला लडिन्छ ओरिन्छ त्यो फिक्स उयो भर हुँदैन, त्यही भएर नि। ल लाग्नु पऱ्यो। ए ओइ अच्छा कति स्टिक हौ। हेट गेज्दै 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 गर्छ है अगाडिको चक्का। एटेरी हो। कस्तो जिउ है कस्तो भइरहेछ क्या आज। एकपट्टि एकपट्टि जान्छ त हो अनि यसरी त लडेर मरिन्छ त फेरि अनि। बाटो त के हो यस्तो यो। अझै पनि अगाडिको चक्कामा अलिक हावा छ। फाइनली छिरियो होइन। भिडियो के कस्तो लाग्यो होइन। अब यो समयमा चाहिँ हुँदैन त्यहाँतिर। अब भोलि पर्सि यो के भन्छ चैत वैशाखभन्दा पनि अलिक अगाडि पत्ता नभएको टाइममा क्या, त्यो बेला मात्रै ठिक हुन्छ। यो बेला त पत्ताले नै सकिँदैन। ओइतेरी हो। त्यहाँ माथि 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 पनि बाटो छ, तर उकालो ओह्रालो भिरालो छ क्या। फर्किया हो एक मेन हो। आमामामा सबै चाकमा त हिलो हिलो भयो होला। हेट चपेटी। चपेटी पर्यटकीय क्षेत्र। यो उकालो त सधैँ त छिर्थेन, आज त छिराइदिउँ न। यो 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 आम्मो। हेट। मौसम चाहिँ बवाल छ आजको, तर यहाँदेखि चाहिँ अब ओह्रालो डाउनहिल हान्दै घरतर्फ लागौँ। उठ हे खुसी पनि छ कि क्या हो भिडतिर। उता परकोबाट चाहिँ उकालो र ओह्रालो छ, यो बाटो चाहिँ ओह्रालोको ओह्रालै, त्यही भएर सर्टकट सर्टकट भन्छ यसले, सर्टकट। एट। सिङ्गल ट्र्याक सर्टकट होला। एट। गाह्रो छ, गाह्रो छ। सेट खोला। सब हिलो पेटाकपुटुक गर्छ क्या, त्यही भएर लास्टै झ्याउ यो। हिँड्नुपर्छ, खोला खोला कुद्नु हुँदैन। वेट। स्लाइड हानिदिएको त। के कोहीले तन्काइदिउँ न त। आम्मो।